संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री दाहालद्वारा प्रतिपक्षी काङ्ग्रेससँग छलफल। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री सकारात्मक भएको काङ्ग्रेसको भनाई। कीर्तिमानी आरोही कामी रिता शेर्पाद्वारा 29औं पटक सगरमाथाको सफल आरोहण, आफ्नै कीर्तिमानी भङ्ग। गाजा क्षेत्रमा सैन्य कारवाही तीव्र बनाएसँगै इजरायलद्वारा हजारौं प्यालेस्टाइनलाई रफाह छाड्न सूचित, मानवीय सङ्कटको उच्च जोखिम। र Lalitpur Mayors Cup T20 cricket प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको विजयी सुरुवात, ललितपुर 11 DLS पद्धति अनुसार 16 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागमा प्रधानमन्त्री सकारात्मक देखिएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बताएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेसका नेताहरूबीच भएको छलफलका क्रममा प्रधानमन्त्री दाहाल संसदीय छानबिन समिति गठन गर्नुपर्ने पक्षमा रहेको नेताहरूले बताएका हुन्। सरकारले छानबिन समिति गठन गर्ने वा नगर्ने भन्ने विषयमा अन्यलता कायमै रहेका बेला कंग्रेसले भोलि बस्ने संसदीय दलको बैठकबाट थप निर्णय गर्ने सो पार्टीका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। बैठकपछि लेखकले भन्नुभयो,
हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ। प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो, हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनु भएको छ, सकारात्मक नै कुरा गर्नुभएको। हामीले हाम्रो कुरो जे छ त्यो कुरालाई यथावत राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। भोलि हाम्रो संसदीय दलको कार्य समितिको बैठक छ 1 बजे, 2 बजे हाम्रो संसदीय दलको बैठक छ। हामी अरू सबै विषयमा संसदीय दलमा निर्णय गर्छौँ।
संसदको बर्खे अधिवेशन सुरु भए तापनि कंग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानलाई कायमै राखेको छ। सहकारी ठगीका बारेमा संसदीय छानबिन समिति बनाउने नबनाउने विषयमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षको अडानले संघीय संसदमा गतिरोध सिर्जना हुँदा नीति तथा कार्यक्रम तय गरिएको मितिमा हुने वा नहुने भन्ने अन्यल छ। संसदको गतिरोध अन्त्य गर्नका लागि प्रधानमन्त्री दाहालले आज कंग्रेससँग छलफल गर्नुभएको हो।
सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रमको तयारी लगायत विषयमा कानून मन्त्री, प्रमुख दलका मुख्य र प्रमुख सचेतक तथा सचेतकसँग छलफल सुरु गर्नुभएको छ। सरकारले पर्सि मंगलबार आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। सोही विषयमा सभामुख घिमिरेले कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीसहित प्रमुख दलका प्रमुख सचेतक र सचेतकलाई सिंहदरबार स्थित कार्यालयमा छलफल सुरु गर्नुभएको हो। सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच विवाद बढेपछि संसद बैठक चल्न सकेको छैन। बजेट अधिवेशन सुरु भएकै दिन गत शुक्रबार संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सदन अवरुद्ध पारेको थियो। संसदमा काङ्ग्रेसको अवरोध जारी रहेकाले नीति तथा कार्यक्रम नै पेश हुने हो कि नहुने हो भन्ने अन्यल छ।
कीर्तिमानी आरोही कामी रिता शेर्पाले यस वर्षको आफ्नो रेकर्ड तोड्दै 29औं पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। विश्वको अग्लो शिखर सगरमाथामा सबैभन्दा धेरै पटक आरोहण गरिसकेका कामी रिताले आफ्नो 28औं कीर्तिमान तोड्दै आज 29औं पटक सगरमाथा आरोहण गरेको काठमाडौँ स्थित सेभेन समिट ट्रेक्स प्रालीले जनाएको छ। सेभेन समिट ट्रेक्सका अध्यक्ष मिङमा शेर्पाका अनुसार आज बिहान 7:25 शेर्पा सगरमाथाको चुचुरोमा पुगेका थिए। पर्यटन विभागका अनुसार कामी रिता विदेशी भिभिआईहरूको समूहको वरिष्ठ हाई अल्टिच्युड गाइडका रूपमा यसपालि 29औं पटकका लागि सगरमाथा आरोहण गर्न गएका थिए। यसपालि सेभेन समिट र पोर्टनी फिक्स एन्ड पिनसन गरी दुईवटा कम्पनीका सदस्यलाई सगरमाथा आरोहण गराउने कामी रिताको जिम्मेवारी रहेको छ। सोलुखुम्बुको थामेका शेर्पाले गत वर्षको वसन्तकालीन एममा 28औं पटक सगरमाथा चुचुरोमा पुगेर विश्वकै सर्वाधिक सगरमाथा आरोहण गर्ने व्यक्तिको रेकर्ड बनाएका थिए।
कामी रितापछि सर्वाधिक सगरमाथा आरोहण गर्नेमा सोलुखुम्बुको पाङ बचेका 47 वर्षीय पासाङ दावा शेर्पा छन्। गत वर्षको वसन्तकालीन एममा उनले 27औं पटक सगरमाथा आरोहण गरेका थिए। उनले गत वर्ष एकै सिजनमा दुई पटक सगरमाथा आरोहण गरेका कामी रिताकै हाराहारीमा सगरमाथा आरोहणको कीर्तिमानी बनाएपछि कामी रिताले पनि एक साता नबित्दै गत वर्ष एकै सिजनमा दुई पटक सगरमाथा आरोहण गरेर 28औं पटकको रेकर्ड बनाएका थिए। कामी रिताले 2051मा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए भने पासाङ दावाले 2055 सालमा सगरमाथा आरोहण गरेका थिए।
सरकारले वार्षिक नीति तथा कार्यक्रमलाई आज अन्तिम रूप दिँदैछ। सुशासन सहितको आर्थिक समृद्धि, उत्पादन वृद्धि, व्यापार घाटा न्यूनीकरण एवं रोजगारी सिर्जना हुने गरी वार्षिक नीति तथा कार्यक्रम तय गरिएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा पर्सि मंगलबार सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गर्नुभएको छ। यद्यपि सहकारीको बचत हिनामिना सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने काङ्ग्रेसको अडानका कारण संसद बैठक भने प्रभावित हुने देखिएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका आधारमा जेठ 15मा बजेट ल्याउने तयारी गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम एवं बजेटको गृहकार्य तीव्र बनाइरहेका बेला चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भने सुस्त देखिएको छ। चालु आर्थिक वर्षको 10 महिना सकिन लाग्दा सरकारी खाता झण्डै 2 खर्ब रुपैयाँले घाटामा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्थानीय तह निर्वाचनको 2 वर्ष पूरा भएको छ। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। संघीयता कार्यान्वयनसँगै गठन भएको स्थानीय तहमा सेवा प्रवाह, भौतिक विकास निर्माणको कामका साथै विकृति समेत मौलाएका छन्। कतिपय स्थानीय तहमा असल अभ्यास समेत सुरु गरिएको छ। मौलिक सांस्कृतिक जोगाउने, युवालाई सिपमूलक तालिम दिने लगायत उपलब्धि समेत भएका छन्। यसै सन्दर्भमा संघीयताविद डाक्टर खिमलाल देवकोटासँग हामीले स्थानीय तहमा देखिएका असल अभ्यास, चुनौती र विकृतिका बारेमा कुराकानी गरेका छौं।
स्थानीय तहले गरेका असल अभ्यासहरू तपाईँ प्रशस्तै पाउनुहुन्छ, धेरै टाढै जानु पर्दैन। यही भक्तपुरमै हेर्नुभयो भने पनि हरेक घर घरमा नर्सहरू जाने, घरमा कोही बिरामी हुनुहुन्छ भन्ने खालका, त्यति मात्रै होइन कि चाइल्ड केयर सेन्टर समेत के कतिपय ठाउँ देशभरिका पालिकाहरूको दूर दराजमा हेर्नुभयो भने इभन तपाईँ बाजुरासम्म जानुभयो भने पनि कतिपय मदिरा कार्ड समेत बनाएको छन्। एक खालको चाहे शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, होइन, सडक खानेपानीको कुरा गरौँ, हरेक सेक्टरमा एउटा काम चाहिँ भएको छ कि सानोतिनो कामको लागि नागरिकलाई सदरमुकाम जानु पर्थ्यो, काठमाडौँ धाउनु पर्थ्यो, त्यो चाहिँ कम्तीमा घर दैलोमा नि भएको छ क्या नागरिकले।
चुनौतीका कुराहरू चाहिँ के के बाँकी छन् अझै पनि?
कानुनी रूपमै मैले अलिक चुनौती देखाएको छु। एउटा स्थानीयले एउटा सरकारको अनुभूति गर्न अझै पनि पाएको छैन क्या। जस्तो सरकारको अनुभूति हुनलाई आफ्नो हातमा प्रहरी हुनु पर्यो, दण्ड जरिमाना पनि गर्न सक्नुपर्ने त्यो अधिकार हुनु पर्यो, होइन। स्थानीय सरकारप्रति जवाफदेही उत्तरदायी कर्मचारी पनि हुनु पर्यो, त्यो चाहिँ छैन कि। हामीले संविधान जारी गर्यौँ, 7 वर्षसम्म निजामती विधेयक जारी गर्न सकेका छैनौँ। सङ्घीय निजामती विधेयक नल्याउँदाखेरि प्रदेशको निजामती विधेयकहरू आउन सकेनन्, आएका पनि विधेयकहरू पनि त्यसको होइन कानुनहरूको पनि अपन ओनरसिप भएको छैन। र स्थानीयमा हिजो हामीले सिङ्गो गाविसहरूलाई वडा बनाएका छौँ, वडा सचिवहरू छैन। कति कम्तीमा यी सबै कर्मचारीको एकदम बेहाल छ, निमित्तको भरमा चलेको अवस्था छ। यो चाहिँ कस्तो छ भने सिंहदरबारमा कर्मचारीहरू काम नपाएर बसिरहेका छन् कतिपय कुराहरू। तल पालिकाहरूमा दूर दराजमा जानुभयो भने त होइन, तपाईँ अझ सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, इभन मध्य प्रदेशमा कर्मचारीको ठुलो समस्या छ। अब यो चाहिँ सरकारले गर्न सकिरहेको छैन क्या, यो चाहिँ ठुलो समस्याको रूपमा छ।
हजुर हजुर, विकृतिहरू चाहिँ के के छन्?
विकृति चाहिँ विशेष गरी अब यो प्रशासनिक खर्च बढी भयो, सुविधा भोगी बढी भए पालिकाहरू भन्ने गुनासो पनि छ विशेष गरी, होइन। जथाभावी बजेटहरू विनियोजन गरे, वित्तीय अनुशासन सुशासन भएन भन्ने गुनासाहरू प्रशस्तै छन् है। सिंहदरबारको अधिकार चाहिँ पालिकासँग पुग्यो, पालिकाहरूमा अर्को सिंहदरबारहरू खडा भए भन्ने गुनासो पनि छ कि। त्यसले गर्दाखेरि पालिकाले कम्तीमा होइन अधिकारहरू चाहिँ वडासम्मलाई चाहिँ विकेन्द्रीकृत गर्नुपर्छ, अनि वित्तीय स्रोत साधन चाहिँ वडाहरूको पनि वडाको जनसङ्ख्या भूगोल लगायत हेरेर न्यायोचित वितरण गर्नुपर्छ। नागरिकले सानोतिनो हरेकको कामलाई पालिकासम्म कुदाउने होइन कि वडामै हरेक सर्भिस डेलिभरीको सेन्टरको रूपमा हामीले वडालाई विकास गर्न खोजेको त्यो हुन सकेका छैन। त्यसकारण अब समन्वय सहकार्य पनि छैन क्या विशेष गरी, होइन। अब त्यो पालिकाकोमा होइन मेयर उपमेयर अध्यक्ष उपाध्यक्षको बिचमा अथवा मेयर र तर वडा अध्यक्षको बिचमा, वडा अध्यक्ष वडा सदस्यको बिचमा एउटा कोअर्डिनेसन पनि को ग्याप छ कि। अहिले अख्तियारमा हेर्ने हो भने सबभन्दा बढी मुद्दा चाहिँ अब पालिकाको छ भन्ने खालको छ होइन। त्यसले गर्दाखेरि पालिकाहरूमा अलिकति वित्तीय अनुशासन सुशासनको कुराहरूमा होइन अलिक अनुगमनको पाटो एकदम फितलो छ।
100को नेपाली नोटमा नेपालको नक्सा छाप्ने सरकारको निर्णयप्रति असहमति जनाएर विवादमा आएपछि राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक विज्ञ चिरञ्जीवी नेपालले राजीनामा दिनुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले आज विज्ञप्ति जारी गरी नेपालले दिएको राजीनामा राष्ट्रपतिले स्वीकृत गरेको जानकारी दिनुभएको हो।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकमा राजनीतिक सांगठनिक प्रतिवेदन एवं विधान मस्यौदामाथि आज पनि छलफल भइरहेको छ। काठमाडौँको आलोकनगर स्थित पार्टी कार्यालयमा हिजोबाट सुरु बैठकमा पेश भएका विभिन्न प्रतिवेदनका मस्यौदामाथि आज स्थायी समिति सदस्यहरूले छलफल गरिरहेको स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले बताउनुभयो। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालको महाधिवेशन सम्बन्धी राजनैतिक प्रतिवेदनको मस्यौदा, संगठनात्मक प्रस्ताव र विधान मस्यौदाका साथै सम्मानित नेता झलनाथ खनालको समाजवादी प्रारूप प्रस्ताव पेश गरिएको छ। स्थायी समिति सदस्यहरूले गर्ने छलफलबाट प्रस्ताव सुझाव संकलन गरी पर्सि मंगलबार पोलिट ब्युरो बैठक बस्ने तयारी एकीकृत समाजवादीको छ। आगामी असारको तेस्रो साता राष्ट्रिय महाधिवेशन गर्ने तयारीमा रहेको समाजवादीले महाधिवेशनमा पेश गरिने दस्तावेज लगायत विषयमा छलफल अघि बढाएको हो। यसैबीच सत्तारूढ एकीकृत समाजवादी पार्टी प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी प्रकरणमा उठाएको संसदीय छानबिन समितिको मागको पक्षमा उभिएको छ। सरकारले छानबिन समिति गठन गर्न आनाकानी गर्दै आएकोमा एकीकृत समाजवादी भने संसदको अवरोध हटाउन सरकार र सभामुख गम्भीर हुनुपर्ने र यसमा पार्टी संवेदनशील रहेको बताएको छ।
गोर्खाको उत्तरी क्षेत्र स्थित चुमनुब्रीमा 13वटा हिउँ चितुवा भेटिएको छ। Global Change Research Institute Academy of साइन्सले मनास्लु संरक्षण क्षेत्र अन्तर्गतको चुम र नुब्री क्षेत्रमा गरेको अध्ययनका क्रममा 13वटा हिउँ चितुवा र 2वटा हिउँ चितुवाको बच्चाको गणना गरिएको हो। एकाडेमीका डाक्टर विक्रम श्रेष्ठ र त्रिभुवन विश्वविद्यालयमा वन विज्ञान अध्ययन गर्दै आएका सचिव तिमल सिन्हाको टोलीले मनास्लु क्षेत्रको लोपोन्मुख हिम चितुवाको गणना गरेका हुन्। चुमनुब्री अन्तर्गतको नुब्री क्षेत्रमा 5वटा र चुम क्षेत्रमा 8वटा हिउँ चितुवाको संख्या पाइएको अध्ययनका क्रममा भेटिएको उनीहरूले बताएका छन्। पश्चिम क्षेत्र अन्तर्गत नुब्री क्षेत्रमा नोभेम्बर 2020देखि जनवरी 2021सम्म अध्ययन भएको थियो भने पूर्वी क्षेत्र अन्तर्गत चुम क्षेत्रमा डिसेम्बर 2021देखि फेब्रुअरी 2022सम्म हिमचितुवाको अध्ययन गरिएको थियो। चुम क्षेत्रको चुमलिङदेखि मु गुम्बाको क्षेत्रसम्मको भूभागलाई समेटेर अध्ययन गरिएको उनीहरूले जनाएका छन्। सरदर 4000को उचाइमा हिमचितुवा पाइने गरेको छ।
कान्तिपुर इकोनोमिक समिट सुरु भएको छ। समिटमा निरन्तर बढिरहेको रेमिटेन्स, घट्दो आयात लगायतका कारण बैंकमा लगानी योग्य रकम जम्मा भए पनि कर्जा विस्तार हुन नसक्दा सुस्ताएको अर्थतन्त्रको समाधानका लागि समिटबाट निकास खोज्ने प्रयास गरिने आयोजक कान्तिपुर पब्लिकेसनले जनाएको छ। अर्थतन्त्रको आधारभूत आवश्यकता राजनीतिक नेतृत्वको सामूहिक प्रतिबद्धता नारा रहेको समिटमा विभिन्न सत्रमा अन्तर्क्रिया भइरहेका छन्। अहिले समिटको पहिलो सत्रमा बजेटमा निजी क्षेत्रका मुद्दा, नीति निर्मातामा योजना विषयमा छलफल चलिरहेको छ। दोस्रो सत्रमा प्री बजेट वक्तव्य, तेस्रो सत्रमा गभर्नरलाई प्रश्नै प्रश्न र चौथो सत्रमा अर्थतन्त्र राजनीतिक नेतृत्वको प्रतिबद्धतामा मन्थन हुनेछ। कान्तिपुरको कार्यक्रमको कान्तिपुर टेलिभिजन, कान्तिपुर म्याक्स र eKantipur.com प्रत्यक्ष प्रसारण भइरहेको छ।
हाम्रा नर्स हाम्रो भविष्य हेरचाहको आर्थिक शक्ति भन्ने मूल नाराका साथ 204औं अन्तर्राष्ट्रिय नर्सिङ दिवस विभिन्न कार्यक्रमका साथ नेपाल लगायत विश्वभर आज मनाइँदैछ। नर्सिङकी संस्थापक फ्लोरेन्स नाइटिङ्गेलको जन्म जयन्तीमा हरेक वर्ष मे 12मा विश्वभर अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाउने गरिएको छ। यो दिन नर्सहरूलाई सम्मान गर्न नर्सिङ पेसालाई बढावा दिनका लागि विशेष मानिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। गाजा क्षेत्रमा सैन्य कार्यवाही तीव्र बनाएसँगै इजरायलले हजारौं प्यालेस्टाइनलाई रफाह छोड्न सूचित गरेको छ। इजरायलले सामाजिक सञ्जाल तथा पर्चा मार्फत सूचना प्रवाह गर्दै गाजाको पूर्वी क्षेत्र अल मावासीमा जान रफाहका सर्वसाधारणलाई सुझाएको बीबीसीले जनाएको छ। अल मावासीलाई इजरायलले मानवीय क्षेत्रको रूपमा विस्तार गरेको जनाएको छ। रफाहमा इजरायलले सैन्य कार्यवाही बढाएसँगै विस्थापित भएकाहरू रफाहको बाटोमा अलपत्र परेका छन्। मानवीय संकट उत्पन्न हुन सक्ने भन्दै अमेरिका लगायत अन्य मुलुकको रफाहमा अन्य मुलुकले रफाहमा स्थलगत आक्रमण रोक्न चेतावनी दिए पनि इजरायलले भने योजनाबद्ध रूपमा अघि बढेको छ। यसैबीच प्यालेस्टाइनी समर्थक हमासले बन्दी रिहा गरेमा गाजामा युद्धविराम हुन सक्ने अमेरिकाले जनाएको छ। हमासले बन्दी रिहाई गरेको भोलिपल्टै युद्धविराम हुने अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। गत अक्टोबर 7 देखि जारी युद्धबीच हमासले 128 जनालाई बन्दी बनाएको इजरायलको दावी छ। यस्तै इजरायली सेनाले आज जवालियामा भीषण बमबारी गरेको छ। इजरायली सैन्य ट्याङ्कहरू उत्तरी गाजा स्थित जावालिया शरणार्थी शिविरमा पसेरै आक्रमण गर्न थालेको अल जजिराले जनाएको छ। इजरायलले शिविरमा भीषण बमबारी गरेपछि शिविरमा प्रवेश गरेका छन्। घटनाको हताहतीबारे भने यकिन भएको छैन। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आज तत्काल युद्धविरामको आह्वान गर्नुभएको छ।
युरोपेली मुलुक जर्जियामा रुसी कानूनको विरोधमा प्रदर्शन भएको छ। करिब 50,000को संख्यामा भेला भएका जर्जियाली नागरिकले तिब्लिसीको मध्य युरोप स्क्वायरमा प्रदर्शन गरेका हुन्। उनीहरूले विवादास्पद विधेयकमा वैदेशिक प्रभावको विरोधमा प्रदर्शन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जर्जियाली सरकारले समर्थन गरेको सो विधेयकलाई रुसी कानूनको संज्ञा दिएको छ। सो विधेयक रुसमा भएको एउटा कानूनबाट प्रेरित भएको भन्दै उनीहरूले आलोचना गरिरहेका छन्, जसमा सरकारसँग असहमति राख्नेलाई दबाउन सकिने प्रावधानको व्यवस्था गरिएको बताइएको छ। सत्तारूढ जर्जियन ड्रिम पार्टीले करिब एक महिना दिन अघिदेखि विधेयक पुनः संसदमा पेश गरेपछि विवाद बल्झिएको हो। प्रदर्शनकारीले मुलुक रुसको दिशातर्फ मोडिँदै गएकोमा चिन्ता समेत व्यक्त गरेका छन्।
अब खेल प्रसंग। ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले विजय सुरुवात गरेको छ। आज भएको खेलमा ललितपुर मेयर्स 11लाई सुदूरपश्चिमले डीएलएस पद्धतिका आधारमा 16 रनले पराजित भएको हो। सुदूरपश्चिम प्रदेशले दिएको 123 रनको लक्ष्य पछ्याएको ललितपुरले 11 ओभरमा 2 विकेटको क्षतिमा 45 रन बनाएको अवस्थामा वर्षाले खेल प्रभावित भएको थियो। त्यसपछि भने लगातार वर्षाका कारण खेल सुरु हुन नसकेपछि ललितपुर पराजित भएको हो। डीएलएस पद्धति अनुसार 11 ओभरमा ललितपुरका लागि लक्ष्य 62 रन तोकिएको थियो, तर ललितपुरले 45 रन बनाउँदा खेल पुनः सुरु हुन नसकेपछि ललितपुर पराजित भएको हो। ललितपुरका कप्तान पूजा महतो 14 र सरस्वती जीएम 12 रनमा अभिजित रहिन्। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरुवाती ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 122 रन बनाएको थियो। सुदूरपश्चिमका लागि कप्तान बिन्दु रावलले सर्वाधिक 30 रन बनाइन्। कविता जोशीले not out 25 run बनाइन्। ललितपुरका लागि कृतिका मरासिनी र आरती महतोले समान 2-2 तथा पूजा महतो र तृष्णा विश्वकर्माले समान 1-1 विकेट लिए।
र Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। हिजो भएको खेलमा फुलह्यामलाई 4-0 गोल अन्तरले पराजित गर्दै सिटी शीर्ष स्थानमा उक्लिएको हो। सिटीको जितमा जोस्को ग्याभाडियोले 2 तथा फिल फोडेन र जुलियन अल्भारेसले 1-1 गोल गरे। ग्याभाडियोले खेलको 13औं र 71 मिनटमा गोल गरेका थिए। फोडेनले 59औं र अल्भारेसले अतिरिक्त समयमा गोल गरेका हुन्। यो जितसँगै सिटीले शीर्ष स्थानमा 2 अङ्कको अग्रता लिएको छ। सिटीको 36 खेलबाट 85 अङ्क भएको छ भने दोस्रो स्थानको आर्सनलको 83 अङ्क छ। फुलह्याम 44 अङ्कसहित तालिकाको 14औं स्थानमा छ। अवस्था साथसाथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बेलुकी 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी दीपशिखा र म नवीन बिदा हुन्छौँ। नमस्कार।